लौ खत्तम भयो, बर्बाद भयो। लौ हेर्नुहोस् त, मुगली पोखरा सडक खण्डको वर्ष दिन नपुग्दै गरेको पिच सडक अहिले धमाधम भत्काइरहेको छ। यो किन गरिरहेको छ, आज हामीहरू कुराकानी गर्नेछौँ। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगली पोखरा सडक खण्ड सेक्सन 1 को पनि र सेक्सन बी को, यानि कि पूर्वी खण्डको पनि पश्चिम खण्डको पनि दुईवटै खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामीहरू पूर्वी खण्डमा किन धमाधम पिचहरू भत्काइरहेको छ र कुन कुन ठाउँमा भत्काइरहेको छु, यो विषयमा हामीहरू कुराकानी गर्नेछौँ। र सँगसँगै अहिले पश्चिम खण्डमा के कस्तो निर्माण कामहरू भइरहेको छ, किनभने अहिले पश्चिम खण्डमा भोलि पिच हुने भन्ने कुरा रहेको छ, यो विषयमा पनि हामीहरू आज कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउ घन्टी ट्याङ लगाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगली पोखरा सडक खण्डको स्टार्टिङ पोइन्टबाट, यानि कि पूर्वी खण्डको स्टार्टिङ पोइन्टबाट जम्मा मात्रै लगभग 600 मिटर अगाडिपट्टि छौँ, जुन चाहिँ चारैतर्फ पुरै पिच भएको थियो योभन्दा अगाडि, तर अहिले पिच भएको सडकलाई भत्काइरहेको अवस्था छ। यो किन भत्कायो हामीहरू हेर्दै जानेछौँ र कुराकानी पनि गर्दै जानेछौँ। यस ठाउँमा पिच भएको लगभग एक वर्ष पनि पूर्ण रूपमा भएको छ र पनि अहिले यहाँ तपाईँको नयाँ पिच भने अहिले भत्किएको अवस्था छ। हालाकि यस ठाउँमा भने तपाईँको सेकेन्ड लेयरको पिच भने भएको छैन, यो फर्स्ट लेयरको मात्रै पिच हो र पनि अहिले यस ठाउँमा भत्काउनु परेको अवस्था छ। यस ठाउँमा तपाईँ कुनै पनि किसिमको बाढी पहिरो कारणले भत्काएको भनौँ भने पनि यस ठाउँमा कुनै पनि किसिमको बाढी पहिरो आएको थिएन, किनभने यस ठाउँमा बाढी पहिरो आउने ठाउँ छैन। यो ठाउँ भने सम्म नै रहेको छ, हल्का ओह्रालो रहेको भए पनि ठाउँको दायाँ बायाँ भने सम्म नै रहेको छ। र सँगसँगै यस ठाउँमा चाहिँ तपाईँको ड्रेन पनि बनिसकेको छ, नाला पनि बनिसकेको छ, नालालाई फिनिसिङ पनि गरिसकेको अवस्था छ। यदि पिच भइसकेको सडकको छेउबाट पानी छिरेर पानी पसेर सडक चाहिँ फुल्लिएर उक्किएको हो भनौँ भने पनि अब ड्रेनले यसलाई चाहिँ तपाईँको फिनिसिङ गरिसकेको अवस्था छ, पानी पस्ने ठाउँ छैन र पनि यस ठाउँ भने अहिले पिच उप्किएको छ। पोखरा सडक विस्तार आयोजनाले यहाँ निर्माण गरेको सडक 6 महिना पुरा नहुँदै भत्किएको छ। आयोजनाको पूर्वी खण्डले आबुखनी गाउँपालिका 2 बगुवामा सडक शुक्रबार भाँसिएर भत्किएको जानकारी आएको छ। 20 मिटर दूरीसम्म सडक पूर्ण रूपमा भाँसिएको र आसपासको क्षेत्र पनि चर्कने क्रम बढ्दै गइरहेको आबुखैनी गाउँपालिका 2 का वडाध्यक्ष आसपात गुरुङले जानकारी गराउनु भएको छ। र सँगसँगै काम गुणस्तरीय गर्न पनि आग्रह गर्नुभएको छ। र उहाँको भनाइअनुसार भर्खर निर्माण भएको सडक भत्किएको छ, लापरवाही भयो, मापदण्ड पुरा गरी निर्माण गर्न माग राखेका छौँ भनेर उहाँले भन्नु पनि भएको अवस्था छ। पूर्वी खण्डका आयोजना प्रमुख प्रकाश चन्द्र भण्डारीले पानीको मूल पलाएको कारणले गर्दा सडक भत्किएको र पानी तर्काएर पुनर्निर्माण गरेर निर्माण कम्पनीलाई निर्देशन दिइसकेको उहाँले जानकारी गराउनु भएको छ। र उहाँको भनाइअनुसार बिग्रिएको सडकको पुनर्निर्माण हुन्छ, त्यसमा स्थानीयले चिन्ता लिनु पर्दैन, फेरि बनाउन निर्देशन दिइसकेका छौँ भनेर उहाँले जानकारी पनि गराइसकेको अवस्था छ। यस ठाउँको भूभाग बालुवै बालुवाले बनेको हुँदा यस ठाउँलाई बगुवा भनेको छ। त्यसै गरी यस ठाउँमा पानीको ढाबहरू पनि भएको हुँदा र विशेष गरेर चाहिँ माथिल्लोपट्टि भागमा खेतहरू भएको कारणले गर्दाखेरि माथिल्लोपट्टि भागबाट पानी चाहिँ झरिराख्ने हुँदा यस ठाउँको वरिपरि ठाउँमा चाहिँ पहिरो गइरहेको हामीले योभन्दा अगाडिको अपडेट भिडियोहरूमा पनि जानकारी गराइसकेको अवस्था छ। र यस ठाउँमा पहिरो जाने सम्भावना नभएको भए तापनि अथवा यस ठाउँमा डाँडा नभएको भए तापनि यस ठाउँदेखि लगभग 100-150 मिटर अगाडिपट्टि र पछाडिपट्टि डाँडा रहेको छ, जहाँ चाहिँ योभन्दा अगाडिको बर्सातको सिजनमा पहिरो पनि गएर सडक अवरुद्ध भएकै हो। र अहिले पनि यस ठाउँमा पिच सडकको मुनिबाट चाहिँ तपाईँको पानीको मूल फुटेको कारणले गर्दाखेरि पिच भने उप्किएको हो, उप्किएको भन्दा पनि फुल्लिएर तपाईँको चर्किएको अवस्था थियो र यस ठाउँमा चाहिँ सवारी साधन गुडिरहेको अवस्थामा उक्त चर्किएको पिच झन् झन् चर्किँदै गइरहेको अवस्था थियो। त्यसै कारणले गर्दा अहिले यस ठाउँ भने पूर्ण रूपमा चाहिँ तपाईँको पुरानो पिचलाई चाहिँ उकाउनुको सँगसँगै जहाँ चाहिँ तपाईँको रसिलो माटो रहेको छ, मूल फुटेको पानीले भिजेको माटो रहेको छ, उक्त हिलो युक्त माटोले सबै पूर्ण रूपमा चाहिँ उक्काएर अब नयाँ चाहिँ तपाईँको ग्राभेलिङ गरेर यस ठाउँमा पुनः पिच गरिनेछ। हुन त मुगली पोखरा सडक खण्डको पूर्वी खण्डमा पनि र पश्चिम खण्डमा पनि पिचहरू नभत्किएको होइन, नबिग्रिएको होइन, जुन चाहिँ तपाईँको माथिल्लोपट्टि भागबाट आएको पहिरोको कारणले गर्दाखेरि पिचहरू भत्किएको छ विशेषतः भन्नुपर्दाखेरि। तर यस ठाउँमा भने तपाईँको पहिरो नआएको होइन, तल्लोपट्टि भागबाट पानीको मूल फुटेको कारणले गर्दाखेरि तपाईँको यस ठाउँमा भने पिच बिग्रिएको छ, जुन पिचलाई पूर्ण रूपमा हटाएर अझ पिचलाई मात्रै नहटाइकन तल्लोपट्टि भागमा जुन किसिमको सब बेसको र जुन किसिमको हिलोयुक्त माटोहरू छ, ढापयुक्त माटोहरू छ, त्यो पुरै हटाएर अब यस ठाउँमा भने तपाईँको पुरा लेयरका साथ तपाईँको रोलरले पेल्दै तपाईँको लेयरमा माटोहरू राख्दै ग्राभलिङ राख्दै पेल्दै गरेर अब यसलाई अझ मजबुतका साथ बनाइने निर्माण कम्पनीको योजना रहेको छ। र सोही अनुसार अहिले यहाँ धमाधम पनि काम भइरहेको छ। र त्यसै जुन हिसाबले यो बगुवा रहेको छ, बगुवादेखि लगभग 700-800 मिटर अगाडि ढाप्टर भन्ने ठाउँमा पनि तपाईँको पिच चाहिँ उप्काएको छ, पुरानो पिच। तर त्यहाँ चाहिँ पिच किन उप्कियो र कसरी उप्काएको छ यो विषयमा भने हामी सोही ठाउँमा गएर कुराकानी गर्नेछौँ। तर यस ठाउँ भने अहिले पिच मात्र नउकाइकन पिचभन्दा मुनिको बेसकोर्स र बेसकोर्सभन्दा मुनिको सब बेस र सब बेसभन्दा मुनिको माटोको लेयरहरू समेत यस ठाउँमा अहिले धमाधम उक्काइरहेको अवस्था छ। र त्यसै गरी यस ठाउँ भने दायाँ बायाँबाट पानी छिर्ने ठाउँ भने रहेको छैन, तलबाट नै मूल फुटेर यस ठाउँमा पिच भत्किएको भन्ने निर्माण कम्पनीको दाबी रहेको छ।
ढाप्टर भन्ने ठाउँमा र त्यसै गरी माथिपट्टि जहाँ चाहिँ पहिरो गएको छ, सायद यो पहिरोले चाहिँ तपाईँको यसलाई चाहिँ बिगारेको हुनसक्छ। हुन त माथिल्लोपट्टि भागमा चाहिँ खासै केही भएको छैन, तल्लोपट्टि भागमा चाहिँ कसरी बिगार्यो। अब यहाँ चाहिँ तपाईँको पिच चाहिँ तपाईँको पुरै बिग्रिसकेपछि अहिले यहाँ पनि उकाएर अब यहाँ बेसकोर्स काम गरेर हो। अब बेसकोर्स राख्नु पऱ्यो नि, यसमा बेसकोर्स राखेन यत्तिकै पिच हुने भयो। तर त्यहाँ चाहिँ तपाईँको पुरै उकाएर नै पुरै खाल्टो बनाएको छ। तर यहाँ चाहिँ तपाईँको खालि कटिङ गरेर मात्रै फालिएको छ, अब ताकि अब यहाँ चाहिँ पिच गर्ने भनेर। र खासमा चाहिँ यहाँ के भएको थियो भने तल्लोपट्टि भागमा पुरै पहिरो गएर यो चाहिँ तपाईँको पुरै भत्किएको थियो। भत्किसकेपछि अहिले यहाँ क्याबिन वाल लगाएको छ। अहिले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको लगभग 1 2 3 4 स्टेपमा क्याबिन वाल लगाएको छ। र अब तपाईँको यहाँनिर पनि पिच हुनेछ र त्यसपछि त्यहाँनिर पनि पिच हुनेछ। यो चाहिँ तपाईँको पूर्वी खण्डको है त। लगभग हामी 1.5 किलोमिटरको हाराहारीमा छौँ। र अहिले यहाँ चाहिँ तपाईँको यस्तो तरिकाले कटिङ गरेर अब पिच गर्नको लागि यहाँ तपाईँको पिठो पनि छरिएको छ। र अब चाँडै नै यस ठाउँमा पनि पिच हुन्छ। मलाई जहाँसम्म लाग्छ त्यो जुन ठाउँमा त्यो ठाउँमा र यो ठाउँमा एकैचोटि पिच हुन्छ अथवा यो ठाउँ र खानी खोलामा त्यो दुईटामा एकैचोटि कुन कुन ठाउँमा पहिला पिच हुन्छ हामी हजुरलाई बिस्तारै जानकारी दिनेछौँ। तर अहिले यस ठाउँमा भने यस्तो तरिकाले अहिले पिच चाहिँ बिग्रिएको हुनाले अहिले यहाँ कटिङ गरेको अवस्था छ। र अहिले भने हामी यो ढाप्टर र नारीघाटको बिच भागमा छौँ, लगभग 1.5 किलोमिटरको हाराहारीमा पूर्वी खण्डको स्टार्टिङ पोइन्टबाट है त।
र अब पनि हामी पूर्वी खण्डको अपडेट पछि अब पनि हामी पश्चिम खण्डतर्फ लाग्नेछौँ, जुन चाहिँ तपाईँको दुलेगौडा एरियामा हुनेछ। अहिले दुलेगौडा एरियामा के के भएको छ हामी उक्त ठाउँमा गएर अब हेर्नेछौँ। अहिले भने हामी मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्ड अन्तर्गत पर्ने दुलेगौडा बजारमा छौँ, जहाँ चाहिँ पछिल्लो चरणमा दसैँ तिहार पछिको या वर्षातको सिजन पछिको पछिल्लो चरणमा यो दोस्रो पटक पिच भएको थियो। र अब भने तपाईँको थर्पुमा पिच हुनसक्छ अथवा यहाँ नजिक रहेको गाछेपानी एरियामा पिच हुनसक्छ, जुन चाहिँ भोलि हुने भन्ने कुरा रहेको छ। तर कुन ठाउँमा पिच हुन्छ एकैका साथ भन्न सक्ने अवस्था भने छैन, तर भोलि पिच भने 100% हुने निश्चित नै भइसकेको अवस्था छ। त्यस्तै गरी भोलि नै यता पूर्वी खण्डमा पनि पिच हुने भन्ने कुरा रहेको छ। त्यस्तै गरी हिजो पनि मैले हजुरसम्म चाहिँ पूर्वी खण्डको फाइनल पिच गरेको अपडेट भिडियो पनि मैले राखिसकेको अवस्थामा फाइनल पिच हिजो र आज भएको थियो। कति भयो भने लगभग 1500को हाराहारीमा फाइनल पिच भएको छ हिजो र आज। तर एकिनका साथ यति नै भयो भन्दा पनि सरदरमा 1500 मिटर भएको छ। पछिल्लो चरणमा फाइनल पिच कहाँदेखि कहाँसम्म भयो भनेर हजुरलाई यसपछिको अपडेट भिडियोमा पक्कै पनि जानकारी गराउँछु। तर अहिले सरदरमा फाइनल पिच भने योभन्दा अगाडि 2650 र हिजो र आज गएर 1500 भनेपछि लगभग 4 किलोमिटरको हाराहारीमा फाइनल पिच भएको अवस्था छ। एकतर्फी रूपमा है त, एक लेनमा यानि कि दुई लेनको एकतर्फी सडकमा भने 4 किलोमिटरको लगभग फाइनल पिच भइसकेको अवस्था छ। र अहिले पनि हामी पश्चिम खण्ड अन्तर्गत पर्ने दुलेगौडा भन्ने ठाउँमा छौँ, जुन चाहिँ दसैँ तिहार पछि सरी दसैँपछि पछिल्लो चरणमा पिच भएको थियो र पश्चिम खण्डको अहिलेसम्मको यो अन्तिम पिच हो। र अब भोलि पिच भइसकेपछि यो सेकेन्ड अन्तिम पिच हुनेछ। तर यस ठाउँ भने पिच भइसकेको अवस्था छ। र अहिले साइड बारमा चाहिँ जुन किसिमको ढुङ्गा वाल लगाएको छु त्यो वालमा अहिले बुट्टा भर्ने कामहरू भइरहेको छ। लगभग यस ठाउँमा पुरानो पिच सडकलाई झन्डै 9-10 फिटसम्म घटाएर सडकको हाइट भन्ने डाउन गरेको थियो, जुन चाहिँ माथिल्लोपट्टि भागमा देख्न सक्छौँ यो चाहिँ पुरानो सडक थियो भने त्यसै अहिले नयाँ सडकको हाइट तपाईँ देख्न सक्नुहुन्छ जहाँ चाहिँ तल्लो रहेको छ। यसको प्रमुख कारण भनेको तपाईँको योभन्दा दुलेगौडा बजार र त्यसपछि आउने गाछीपानीको एरियाको लेभल चाहिँ यस ठाउँमा मिलाएको हामी देख्न सक्छौँ। हुन त यसरी सडकको हाइट घटाउँदा बढाउँदा सडकको दायाँ बायाँ घरहरूलाई भने समस्या पारेको देखिन्छ। यदि सडकको हाइट बढाए खण्डमा घरहरू चाहिँ तपाईँको तल रहेको र त्यसरी सडकको हाइट घटाउँदाखेरि घरहरू माथि रहेको हामीले प्रष्ट योभन्दा अगाडिको अपडेट भिडियोमा हेर्दै आएका हौँ। तर यस ठाउँमा भने तपाईँको खासै फरक पर्दैन, किन भन्दाखेरि सडकको हाइट भने बिचको 4 लेनको सडकमा मात्रै घटाएको हो, दायाँ बायाँ तपाईँको दुईवटा सडकमा सर्भिस लेनमा या त सिटी लेनको सडकमा भने घटाएको छैन। यानि कि तपाईँको यस ठाउँमा 6 लेनको सडक बन्ने हो, बिचको 4 लेनको सडक घटाएको छ र दायाँ बायाँ लेफ्ट राइट दुवैपट्टि सडकको सर्भिस लेन भने तपाईँको घटाएको छैन, जसले गर्दाखेरि घरहरूलाई खासै फरक पार्दैन। हुन त हजुरले यो योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुभयो भने पक्कै पनि याद गर्नुभएको होला, तालचोक बेसताल सडक खण्डको सडकको हाइट घटाउँदा घटाउँदा दायाँ बायाँको घरहरू भने तपाईँको सडकभन्दा तल रहेको हामीले प्रष्ट देख्न सक्छौँ, जुन चाहिँ तपाईँको लगभग 10 फिटसम्मको घरहरूको हाइट चाहिँ तपाईँको तल डाउन भएको हामीले प्रष्ट रूपमा योभन्दा अगाडिको अपडेट भिडियोमा देख्न सक्छौँ। र सँगसँगै हजुरलाई म डुम्रे बजारको पनि उदाहरण दिन चाहन्छु। डुम्रे बजारको माथिल्लोपट्टि भागमा भने तपाईँको लगभग 10 फिट सडकभन्दा 10 फिट हाइटसम्म घरहरू रहेको छ। त्यसै गरी सडकको तल्लोपट्टि भागमा लगभग तपाईँको 15 फिटभन्दा गहिरोसम्म घरको हाइट तपाईँको सडकभन्दा मुनि रहेको हामीले डुम्रे बजारको हेर्न सक्छौँ, यदि हजुरले योभन्दा अगाडिको डुम्रे बजारको अपडेट भिडियो हेर्नुभयो भने। तर फेरि हजुरको मनमा प्रश्न उठ्न सक्छ कि अब डुम्रे बजार पनि 6 लेनकै सडक हो, त्यसै गरी यो अहिले जुन किसिमको हामी यो दृश्य हेरिरहेका छौँ दुलीगौडाको, यो पनि 6 लेनकै सडक हो, त्यहाँ चाहिँ किन त तलमाथि गरेन भनेर हजुरलाई चाहिँ तपाईँको जिज्ञासा लाग्न सक्छ। खासमा डुम्रे बजार भने तपाईँको 6 लेनको सडकमा एकतर्फी 3 लेन सडकको बिचमा चाहिँ तपाईँको ड्रेन छैन, यानि कि तपाईँको 3 लेनको सडक पछिको भागमा चाहिँ तपाईँको ड्रेन छ, त्यसपछि बल्ल फुटपाथ रहेको कारणले गर्दा उक्त ठाउँमा भने सडकको लेभल भने एउटै रहेको छ। तर यस ठाउँमा भने तपाईँको 6 लेनको सडक भए पनि एकतर्फीको 3 लेनको सडक मध्येमा 2 लेनको सडक पछि भने बिचमा ड्रेन छ, त्यसपछि बल्ल छेउतर्फ रहेको तपाईँको सिटी लेनको लागि बनाएको हुँदा यस ठाउँ भने तलमाथि सडकको हाइट बढाउन मिलेको हो। हुन त तपाईँको मुगलिपुरा सडक खण्डको पूर्वी खण्ड भने डुम्रे बजार र दमौली बजारमा मात्रै 6 लेनको सडक बन्ने हो। तर अब दमौली बजारमा भने 2 लेन पछिको बिचमा चाहिँ तपाईँको अहिले चाहिँ नाली बनाएको छ र त्यसपछि मलाई जहाँसम्म लाग्छ सिटी लेन हुने होला। त्यस कारणले गर्दाखेरि दमौली बजारको घरहरूलाई भने खासै फरक पर्दैन जस्तो मलाई लाग्छ। अब यस विषयमा हामी दमौली बजारको पछिल्लो अपडेटमा निर्माण कार्य गर्दै गरेपछि थाहा हुँदै जाने कुरा भयो, तर अहिले भने हामी अनुमान मात्रै गर्न सक्छौँ। र अहिले भने हामी दुलेगौडा बजारमा छौँ, जुन चाहिँ मुगलिपुरा सडक खण्डको पश्चिम खण्डको अपडेट भिडियो हेरिरहेका छौँ। एकतर्फी साइडमा भने पुरै पिच भएको छ, त्यस्तै गरी अर्कोतर्फी साइडमा भने अहिले पिच गर्नुभन्दा अगाडिको कामहरू खासै भएको छैन, खालि अहिले ड्रेनको कामहरू मात्रै सुरुवात गरेको अवस्था छ दुलेगौडा बजारमा। र आजको अपडेट भिडियो भने हामीले पूर्वी खण्डको अपडेट भिडियो सुरुवाती चरणमा हेऱ्यौँ, त्यस्तै गरी अहिले भने हामी पश्चिम खण्डको अपडेट भिडियो हेरिरहँदा पूर्वी खण्डमा जुन हिसाबले पिचहरू भत्किएको छ, नयाँ पिचहरू भत्किएको छ, यसरी पिचहरू धमाधम भत्किनको अन्य कारणहरूमध्ये तपाईँको एउटा कारण भनेको ओभरलोडले गर्दा पनि तपाईँको पिचको क्षमतामा चाहिँ असर पर्ने गर्दछ। क्षमताभन्दा धेरै सामान बोक्ने मालवाहक ट्रकहरूमाथि बागमती ट्राफिकले कडा कारबाही गर्न थालेको छ भनेर हामीलाई जानकारी आएको छ। नेपाल भारतको सीमावर्ती क्षेत्रबाट काठमाडौँतर्फ आउने मालवाहक सवारीलाई ट्राफिक प्रहरीले 54,000 रुपियाँसम्म जरिवाना लगाएको रहेछ। ओभरलोड बोक्ने सवारी विरुद्ध निर्मम भएर कारबाही थालेको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय चितवनका एसपी नरेश सुवेदीले जानकारी गराउनु भएको छ। चितवनको आपडारी र धादिङको 9 विषयमा तौलपुल रहेको छ, त्यहाँ तौल लिँदा भार धेरै बोकेको भेटिएकोले कारबाही गरेको भनेर हामीलाई जानकारी दिनुभएको छ। पछिल्लो साता राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर र जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङले दुईवटा ट्रकलाई ठुलो परिमाणमा जरिवाना गरेको छ। एउटा गाडीलाई 43,000 र त्यस्तै गरी अर्कोलाई 54,400 जरिवाना गरिएको एसपी सुवेदीले जानकारी दिनुभएको छ। ओभरलोडका कारण धेरै दुर्घटना हुने र त्यसबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न ओभरलोड विरुद्ध अभियान नै सुरु गरिएको हामीलाई जानकारी आएको छ। मालवाहक मात्र नभएर यात्रुवाहक सवारीलाई पनि ओभरलोड अवस्थामा भेटे कारवाही गर्न मातहतका सबै जिल्लामा भनिएको उहाँले जानकारी गराउनु भएको छ। सडक पूर्वाधार कमजोर भएको अवस्थामा ओभरलोड सामान बोकेको सवारी साधन ब्रेक नलाग्ने, घुम्तीमा गाडी सजिलै नबढिने र दुर्घटनाको जोखिम अत्यधिक हुने गर्छ। त्यसै कारणले गर्दा अहिले क्षमताभन्दा धेरै सामान बोक्ने ट्रक तथा सवारी साधनलाई धमाधम कडा कारवाही गर्न थालिएको छ। र अहिले भने हामी दुलेगौडामा छौँ, जहाँ चाहिँ अहिले ड्रेनको लागि धमाधम काम भइरहेको हामी दृश्यमा देख्न सक्छौँ। सर, यो चाहिँ तपाईँको ड्रेन नभइकन माथिल्लोपट्टि भागमा यानि कि तपाईँको सिटी लेनको चाहिँ तपाईँको माथिल्लोपट्टि भागमा जुन हिसाबले चाहिँ वाल लगाउनु पर्ने अहिले वाल कामहरू धमाधम भइरहेको अवस्था छ, जुन हामी दृश्यमा देखिरहेका छौँ। त्यस्तै गरी भोलि भने अब पश्चिम खण्डमा पनि पिच हुँदैछ र पूर्वी खण्डमा पनि पिच हुँदैछ। अब पूर्वी खण्डमा कुन ठाउँमा पिच हुने हो र त्यसै गरी पश्चिम खण्डमा पनि कुन ठाउँमा पिच हुने हो त्यो भने भोलिको अपडेट भिडियोमा हामी हजुरलाई जानकारी गराउँछौँ। तर हजुर भोलिको अपडेट भिडियोमा कुन खण्डको पिच गरेको दृश्य हेर्न चाहनुहुन्छ आफ्नो धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला, किनभने भोलि एकै दिन तपाईँको दुईवटा खण्डमा पिच हुने हुँदा दुवै खण्डको पिच गरेको दृश्य मैले ल्याउन नसक्ने हुँदा एक खण्डको मात्रै हजुर समक्ष पिच गरेको दृश्य ल्याउन सक्छु। हजुर कमेन्ट बक्समा लेख्न नभुल्नुहोला कुन खण्डको पिच गरेको दृश्य लिएर आउँ, हजुरकै कमेन्ट अनुसारको भोलिको अपडेट भिडियो आउनेछ। र हजुरलाई फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। योभन्दा अगाडिको भिडियोहरू हजुरको अमूल्य समय छुटाएर हेरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा हजुर गर्नुभएको धेरै कमेन्टको रिप्लाई मैले दिनुपर्ने थियो, तर आज चाहिँ तपाईँको समयको बावजुद मैले हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको रिप्लाई पनि आजको अपडेट भिडियोमा दिन सकेनौँ। यसको लागि सरी भन्न चाहन्छु र आजको अपडेट भिडियोको कमेन्टको रिप्लाई र योभन्दा अगाडिको भिडियोको कमेन्टको रिप्लाई पनि म अबको नेक्स्ट अपडेट भिडियोमा दिनेछौँ। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको पूर्वी खण्डको र पश्चिम खण्डको दुवै खण्डको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। योभन्दा अगाडिको अपडेट भिडियोहरू मैले मुगली पोखरा सडक खण्ड, मुगली नारायण सडक खण्ड, बुटवल नारायण सडक खण्ड, मुगली नागढुङ्गा सडक खण्ड र सँगसँगै अन्य सडक खण्डको बारेमा पनि अपडेट भिडियो राखिसकेको अवस्था छ र भर्खरै मात्रै मैले बेसर चामे सडक खण्डको पनि अपडेट भिडियो राख्न थालिसकेको छु। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु। र सँगसँगै मैले एपिसोड 419मा मुस्ताङको स्याउबारी, जुन चाहिँ नेपालकै ठुलो स्याउ खेती भनेर चाहिँ भनिएको छ, उक्त स्याउबारीको बारेमा पनि अपडेट भिडियो बनाएर राखिसकेको छु। यदि हजुरले हेर्नु भएको छैन भने उक्त भिडियो पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।